जय मसीह सम्पूर्ण परमेश्वर पिताको प्रिय छोराछोरीहरूलाई यस सुन्दर दिनको समयमा, नौलो दिनको समयमा हाम्रो अब्बा पिता परमेश्वरलाई स्तुति प्रशंसाको बलि चढाउँदै तपाईहरूको माझमा म तिलक मगर परमेश्वर पिताको जीवित वचनको सेवकाई लिएर तपाईहरूको माझमा उपस्थित भएको छु। परमेश्वरको प्रियहरू, तपाई र हामी विगतको दिनदेखि लिएर आजको दिनसम्म परमेश्वर पिताको जीवित वचनबाटै नयाँ नयाँ शिक्षाहरू, नयाँ नयाँ आशिषहरू, नयाँ नयाँ प्रकाशहरू पाउँदै, आशिषहरू बटुल्दै प्राप्त गर्दै आइरहेका छौं। यसै गरी आज पनि म तपाईहरूकै माझमा परमेश्वरको जीवित वचनको सेवकाई लिएर तपाईहरूको माझमा उपस्थित भएको छु, तपाईहरूलाई उत्साह, प्रोत्साहन र इन्करेज गर्नको निमित्त। र म आशा गर्छु तपाईहरू यो वचन सुनेर आशिषित हुनुहुनेछ। आउनुहोस् परमेश्वरको प्रियहरू, हामी पवित्र धर्मशास्त्र बाइबलमै वाचन गर्नेछौँ। मत्तीको रचित सुसमाचार 9 अध्यायको 35 पाठमा हामी वाचन गर्नेछौँ। प्रभु येशू ख्रीष्टले तपाई र मलाई के भन्नुभएको रहेछ। मत्ती रचित सुसमाचारको पुस्तक पवित्र धर्मशास्त्रमा 9 अध्यायको 35 पाठमा यस प्रकारले पाउँदछ। येशू समस्त सहर र गाउँहरूतिर तिनीहरूका सभाघरमा शिक्षा दिँदै, राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। परमेश्वरको प्रियहरू, हामी परमेश्वरको प्रिय सन्तानहरू हौं, उहाँका सृष्टिहरू हौं र तपाई र म माथि परमेश्वरको दर्शन चाहिँ धेरै ठुलो र धेरै ठुलो छ। परमेश्वरको दर्शन र तपाईको दर्शन धेरै भिन्न छ। हामीले कहीँ कहीँ सोध्दछ, कहीँ बार हामी सोध्दछ कि हामी दुःख र पीडा हुँदाखेरि, बिरामी हुँदाखेरि, दुःख समस्या हुँदाखेरि परमेश्वरले नै दिनुभएको होला मलाई यो सबै, परमेश्वरले नै परीक्षा गर्नुभएको होला भनेर हामी सोध्दछ र हामी मान्न पनि ठान्दछ। तर परमेश्वरको प्रियहरू, परमेश्वरको दर्शन चाहिँ यो होइन प्रियहरू। परमेश्वरले चाहनु हुँदैन कि आफ्नो सृष्टि र आफ्नो संसारका मानिसहरू, उहाँले नै सृष्टि गर्नुभएको मानिसहरूलाई नष्ट पार्न चाहनुहुन्न उहाँले। उहाँको दर्शन त अलौकिक प्रकारको छ प्रियहरू, तपाई र म माथि। शैतानको दर्शन चाहिँ परमेश्वरको सन्तानहरूलाई नष्ट गर्न र समाप्त गर्नको र परमेश्वरले दिएको जीवनहरूलाई, आशिषहरूलाई, यो सबै कुराहरूलाई खोस्न र चोर्न, नष्ट पार्न, यी कामहरू चाहिँ शैतानको हो। तर परमेश्वरको प्रियहरू, परमेश्वर हाम्रो आब्बा पिताको दर्शन चाहिँ तपाई र म हष्टपुष्ट र खुसियाली देख्न चाहनुहुन्छ। यसै कारणले येशू ख्रीष्टले आफ्नो प्रिय पुत्रलाई संसारको मानिसहरू दलदलको किचरमा आफ्ना पापहरू यो परिस्थितिले बोझले दाबिएका हुँदाखेरि सबै मानिसहरूको बीचमा संसारमा आफ्नो एकमात्र छोरा येशू ख्रीष्टलाई पठाउनु भएको छ। किन भन्दाखेरि संसारको मानिसहरू आफ्नो पापले गर्दा, आफ्नो कर्मले गर्दा, आफ्नो धर्मले गर्दा यी सबै मानिसहरू बोझले दाबिएका थिए र प्रशस्त पापमा डुब्दै अनि नरकको कुण्डतिर जाँदै थियो। यसकारण परमेश्वरको दर्शन चाहिँ तपाई र म बचुन् भन्नेको दर्शन चाहिँ हो। तर परमेश्वरको प्रिय, आज भोलि मानिसहरूले त्यो भन्दाखेरि मलाई धेरै दुःख लाग्छ। परमेश्वर अब्बा हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, तपाई र मलाई खुसी र हाँसो देख्न चाहनुहुन्छ। परमेश्वर अब्बाले तपाई र मेरो आँखामा आँसु देख्न चाहनुहुन्न। परमेश्वरको प्रियहरू, यसकारण उहाँले आफ्नो प्रिय छोरालाई संसारमा पठाउनु भयो ताकि तपाईँ र म बचोस्। र संसारमा येशू ख्रीष्ट आउनुभयो, समस्त सहरमा, गाउँतिर, हरेक ठाउँमा उहाँले सभाघरमा शिक्षाहरू दिँदै उहाँ हिन्दुल गर्नुभयो। तपाईँ र म लाचार व्यक्ति, पहिलाको जीवनमा कस्तो जीवन बिताइरहेको, तर ख्रीष्ट येशूलाई, उहाँको अनुग्रहलाई हामी प्राप्त गर्यौं, तबदेखि हामी उहाँको अनुग्रहमा बाँचिरहेका छौं। परमेश्वरको प्रियहरू, यसकारण परमेश्वरको दर्शन चाहिँ तपाईँ र म बचोस् भन्ने दर्शन छ। तपाईँ र म नरकको भट्टीतिर नजाओस् भन्ने चाहिँ उहाँको दर्शन छ। तपाईँ र म आशिषित होस् भन्नेको चाहिँ उहाँको दर्शन छ। तपाईँ र म चङ्गाई र छुटकारा भइरहेको होस् भनेर उहाँको दर्शन छ। तपाईँ र म आनन्द र खुसी देख्न चाहनुहुन्छ, उहाँको दर्शन चाहिँ यो हो। तर शैतानको चाहिँ तपाईँ र मेरो आशिषलाई चोर्न, नष्ट पार्नको लागि चाहिँ शैतानको दर्शन छ। तर त्यसलाई हामी कसरी हटाउन सक्छ? जब तब तपाईँ र मैले ख्रीष्ट येशूलाई, उहाँको अनुग्रहलाई हामी रिसिभ गर्दछौँ, अन्तर्स्थानदेखि हामी उहाँको अनुग्रहमै, उहाँको अधीनमै, उहाँको वचनको मुताबिकमा हामी जीवन बिताउँछ भने हामी त्यो शैतानको त्यो उद्देश्यलाई हामी हराउन सक्दछ र हामी त्यो शैतानको उद्देश्यमाथि जित र विजय प्राप्त गर्न सक्दछ। यसकारण येशू ख्रीष्ट तपाईँ र मलाई संसारको मानिसहरूलाई बचाउनुको लागि, हरेक दुर्बलताको मानिसहरूलाई बचाउनुको लागि, हरेक बिमारी मानिसहरूलाई निको पार्नको लागि उहाँ अलग अलग क्षेत्रमा, अलग अलग सहरमा, अलग अलग गाउँठाउँमा उहाँले प्रचार गर्दै परमेश्वरको अनुग्रहको सुसमाचार, परमेश्वरको राज्यको सुसमाचार सुनाएर उहाँ चाहिँ हिन्डुल गर्नुभयो। यसकारण परमेश्वर आब्बा पितालाई धन्यवाद होस्। आजको यस सुन्दर दिनमा परमेश्वरकै महिमा प्रशंसा होस्। परमेश्वरको इच्छा, परमेश्वरको उद्देश्य त्यही हो, तपाईँ र मलाई हाँसी खुसी र तपाईँ र म उहाँको आनन्दमा, उमङ्गमा जिउँ। परमेश्वरको दर्शन हामीलाई नष्ट पार्नको लागि होइन, परमेश्वरको दर्शन चाहिँ तपाईँ र मलाई निको पार्न र छुटकाराको लागि, छुटकारा दिनको लागि उहाँको उद्देश्य छ र तपाईँ र हामीलाई बचाउनुको लागि। यसकारण उहाँले संसारमा समस्त मानिसहरूको बीचमा प्रचार गर्दै दुर्बलता मानिसहरूलाई निको पार्दै, बिरामीहरूलाई छुटकारा दिँदै, दुष्ट आत्माले ग्रस्त भएको मानिसहरूलाई छुटकारा चङ्गाई दिँदै उहाँले हिन्दुल गर्नुभयो। परमेश्वरको महिमा होस्। यसै रीतिले अहिले संसारमा हेरौँ भने कहीँ मानिसहरू ख्रीष्टलाई चिन्ने नचिन्ने मानिसहरू, क्रिस्चियन दाजुभाइ तथा दिदीबहिनीहरू पनि धेरै दुर्बलता छ। आत्मिक दुर्बलता, मानसिकताको दुर्बलता, भौतिकताको दुर्बलता, मानसिकताको दुर्बलता, आर्थिकको दुर्बलता, यी सबै थोक हाम्रो जीवनमा पनि आज भोलि पनि पाउँदछ। तर तपाईलाई म आज यही बताउन चाहन्छु, तपाई उहाँको सन्तान हुनुहुन्छ, उहाँको ख्रीष्टको जन हुनुहुन्छ। तपाईलाई पनि परमेश्वरले अधिकार दिनुभएको छ। सबैलाई येशूको शक्तिशाली नाउँमा तपाईले पनि हटाउन सक्नुहुन्छ। तपाईले आफैलाई कहिले पनि कमजोर नसोच्नुहोला। तपाईले पनि संसारको समस्त मानिसहरूलाई, आफ्नो दाजुभाइ तथा दिदीबहिनीहरूलाई येशूको नाउँमा छुटकारा र चङ्गाई दिन सक्नुहुन्छ, किनकि तपाईलाई पनि ख्रीष्ट येशूले अधिकार दिनुभएको छ। चङ्गाई र छुटकाराको र चिन्ह चमत्कार गर्नुको लागि अधिकार र शक्ति तपाईलाई पनि दिनुभएको छ। प्रियहरू, तपाई पनि आज नै आफ्नो पडोसीलाई, आफ्नो छिमेकीलाई, आफ्नो सबै मानिसहरूलाई तपाईले येशूको नाउँमा छुटकारा र चङ्गाई दिन सक्नुहुन्छ, किनकि तपाई शक्तिशाली हुनुहुन्छ। तपाई परमेश्वरको राजाका छोरा छोरी हौ परमेश्वर। हामी उहाँका सन्तान हौ परमेश्वर। हामी कुनै सानोतिनो व्यक्ति होइन, तपाई र म राजाका सन्तानहरू हौ। हामी ख्रीष्टका दाजुभाइ तथा दिदीबहिनीहरू हौ।
हाम्रो दाजुले त्यो काम गर्न सक्नुहुन्छ भने तपाईँ र मैले पनि गर्न सक्नुहुन्छ येशूको शक्तिशाली नाउँमा। परमेश्वरको प्रियहरू, म आज नै तपाईहरूलाई यही हौसला दिन्छु, यही प्रोत्साहन दिन्छु, तपाईँ चुप्प लागेर नबस्नुहोस् होला। तपाईँ आजदेखि सबै ग्रस्त मानिसहरूलाई, समस्त संसारमा मानिसहरू, बिरामीहरूलाई तपाईँ येशूको शक्तिशाली नाउँमा तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ र तपाईँलाई पनि परमेश्वरले शक्ति र सामर्थ्य दिनुभएको छ, तपाईँले पनि निको गर्न सक्नुहुन्छ परमेश्वरको नाउँमा, शक्तिशाली येशूको नाउँमा। परमेश्वरको प्रियहरू, म आशा गर्छु तपाईहरूले यो वचनद्वारा सिक्नुभयो होला। हामी कमजोरी छैनौँ, हामी शक्तिशाली छौँ। हामी राजाका सन्तानहरू हौँ। स्वर्गमा सिंहासनमा बस्नुहुने राजाको सन्तानहरू हौँ हामी। हामी ख्रिस्ट, हाम्रो ख्रिस्ट चाहिँ, ख्रिस्ट येशू चाहिँ हाम्रो दाजु हुनुहुन्छ, उहाँ सर्व पहिला हुनुहुन्छ। त उसको बाद तपाईँ र मेरो पालो छ कि एकअर्कालाई चिन्ह र चमत्कार र छुटकाराको सेवकाई गर्नुको लागि ख्रिस्ट येशूले तपाईँ र मलाई दिनुभएको छ। ख्रिस्ट येशूले तपाईँ र मलाई सुम्पिदिनु भएको छ। यी सबै शक्तिहरू तपाईँ र मैले जस्तै चेलाहरूलाई येशू ख्रिस्टले दिनुभयो, त्यसै प्रकार तपाईँ र मलाई पनि येशूले शक्तिशाली शक्तिशाली काम गर्नुको लागि चिन्ह र चमत्कार, चिन्ह र चमत्कार, छुटकाराको सेवकाई सबै थोक गर्ने तपाईँ र मलाई अधिकार दिनुभएको छ। आजदेखि तपाईँ गर्नुहोस् येशूको शक्तिशाली नाउँमा। सबै शैतानको बन्धनहरू तपाईहरूले तोड्न सक्नुहुन्छ येशूको नाउँमा। सबै दुर्बलताहरूलाई तपाईँले निको पार्न सक्नुहुन्छ येशूको नाउँमा। परमेश्वरको नाउँको महिमा प्रशंसा होस्। धन्यवाद छ महान जीवित परमेश्वरलाई। यो वचनलाई म यही नै राख्दछु र यो वचनदेखि बिदा चाहन्छु। तपाईँहरूकै सङ्गी भाइ तिलक मगरलाई बिदा दिनुहोस्। सबैलाई जय मसीह, जय मसीह, जय मसीह। God bless you all. Have nice day.